चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व देशभरि श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी मनाइरहँदा पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 4 दिव्यनगर टोलमा पनि नवनिर्मित राम मन्दिरमा श्रीराम, सीता र लक्ष्मणको मूर्ति प्रतिस्थापन गरिएको छ। मूर्ति प्रतिस्थापन गर्नु पूर्व भजन कीर्तन सहित मूर्तिलाई गाउँ परिक्रमा गरिएको थियो। शिवशक्ति इको पार्कमा निर्मित राम मन्दिर करिब 5 लाख बढीको लागतमा निर्माण गरिएको राम मन्दिर निर्माण समितिका अध्यक्ष मीना कोइरालाले बताउनु भएको छ।
यो मन्दिर समथिङ 5 लाखभन्दा बेसी खर्च भएको छ। हामीले सुरु चाहिँ हाम्रा पुना राज गेवाली बुवाले मन्दिर बनाउने इच्छा प्रकट गर्नुभयो र आएर हामीलाई 50,000 सुरुमा अनि मन्दिर मूर्ति किन्न भन्दा हामीलाई 40 रुपियाँ हातमा राखिदिनु भयो। त्यसपछि हामीहरूले पनि उत्साह साथ शिलान्यास गऱ्यौँ 2081 साल 5 महिना 11 गते। अनि त्यसपछि हामी भजन कीर्तन सहित अयोध्या गएर राम सीता लक्ष्मणको मूर्ति लिएर आई हामीहरूले यहाँ स्थापना गऱ्यौँ।
भगवान श्रीरामको सम्झनामा मनाइने चैत्र शुक्ल नवमीका दिन पारेर मन्दिरमा मूर्ति प्रतिस्थापन गर्नेदेखि पूजापाठ, होमन, लखबत्ती प्रज्वलन र बर्दघाट नगर प्रमुख समलाल श्रेष्ठबाट मन्दिरको समुद्घाटन गर्ने कार्य समेत सम्पन्न भएको छ। सो अवसरमा बोल्दै नगर प्रमुख श्रेष्ठले धर्मका माध्यमबाट सभ्य समाज र विकास निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो।
हामी धर्मबाट पनि हामीले सभ्य समाज निर्माण गर्नको लागि, समाजलाई अनुशासित राख्नको लागि धर्मको कार्यले पनि ठुलो टेवा पुर्याएको हुन्छ।
सोही क्रममा बोल्दै दिव्यज्योति बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष पुण्यप्रसाद पौडेलले नैतिक शिक्षा, संस्कार र संस्कृति हराएको भन्दै धर्मका माध्यमबाट पुनर्जागरण गर्न जरुरी रहेको बताउनु भएको थियो।
आज नैतिक शिक्षा हराएको छ, आफूभन्दा ठुलोलाई सम्मान गर्न छोडिएको छ, आफूभन्दा सानोलाई माया गर्न छोडिएको छ, एकले अर्काप्रति हेर्ने दृष्टिकोण हेयको दृष्टिकोणबाट हेरिएको छ। यो समाज कता जाँदैछ?
त्यसैगरी शिवालय मन्दिर व्यवस्थापन समितिकी निवर्तमान अध्यक्ष देवी पौडेल, समाजसेवी कमला बस्या लगायतले बोल्दै मन्दिर निर्माणसँगै अब नियमित रूपमा पूजा गर्ने पुजारीको व्यवस्था गर्न जरुरी रहेको बताउनु भएको थियो।
यो मन्दिर स्थापना भइसकेपछि अब भोलिदेखिबाट नै कम्तीमा चाहिँ धूप बत्ती गर्ने कार्य यहाँ हुनुपर्छ। धूपबत्ती भगवान भोको राख्न हुँदैन।
जो कि यो बाटोले गर्दा मान्छे उतै फर्केर जाने हो कि भन्ने हामीलाई डर छ।